थप भन्न चाहन्छु, वास्तवमा यो एक वर्षको अन्तरालमा मैले जति पनि यतिका विज्ञहरूको मुखबाट जति पनि प्रवचनहरू, हाम्रो राजनीतिक प्रवचनहरू सुनिरहेको छु, त्यो पनि मेरो लागि नितान्त क्लास जस्तै हो। यो त्यो त एउटा पढाइको प्रक्रिया मात्रै पुरा गर्न म चाहिँ नि स्कुल गएको हुँ। जिन्दगीको त्यो मोडहरूबाट I have gone through that already. मैले मेबी पाइसकेँ, मैले कतिपय कुराहरू भोगिसकेँ जुन म अहिले स्कुलमा पढ्नुपर्ने हुन्छ, त्यो त मैले भोगेर अगाडि बढिसकेँ नि, होइन र? त्यसकारण यो पनि मेरो लागि त कलेज स्कुल जस्तै भइरहेको छ पार्टी पनि। म चाहिँ अहिले एउटा त्रिवेणी इन्टरनेसनल त्रिवेणी पब्लिक स्कुलमा पढ्छु, त्यो चाहिँ मैतीदेवीमा छ। अनि त्यस पछाडि अहिले अब पार्टीको कतिपय कामले गर्दा म एभ्रिडे क्लास अटेन्ड गर्न त्यति पाउँदिनँ, तर मेरो प्रयास चाहिँ भइरहेको छ। अनि त्यही हो कि मैले ग्यालेक्सीबाट चाहिँ यसपालिको डिस्ट्रिक्टको इक्जाम चाहिँ मैले ग्यालेक्सी स्कुलमा दिएँ। अनि गीता म्यामको स्कुलबाट उहाँ आफै पनि सभासद हुनुहुन्छ, उहाँले ओन्ली करिश्मा can dare it भन्नुभयो अरे। सो मलाई असाध्यै रमाइलो लागिरहेछ अहिले, किनकि मैले एउटा सिनेमामा काम गर्न 14 वर्षबाट सुरु गरेँ। त्यति बेला मलाई त्यो चिज छोड्नै पर्ने अवस्था भयो र त्यो प्यास जहिले पनि ममा रहिरह्यो। र सिनेमामा यत्रो बिना 30 वर्षको लामो यात्रापछि मलाई लाग्छ सिनेमामा त मैले डक्टरेटै गरेको छु, किनभने सिनेमाको बारेमा कुनै पनि प्रश्न यदि सोधेँ कसैले भने मसँग त्यसको उत्तर हुन्छ छ। र अर्को एउटा फेरि यात्रा सुरु गरेको